नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। भारतले मिचेको नेपालको लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रमा भारत र चीनको व्यापारिक सहमतिप्रति नेपालमा तीव्र विरोध भइरहेको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सत्ता र प्रतिपक्षले सरकारलाई यो मुद्दामा कडा कदम चाल्न आग्रह गरेका छन्। ऐतिहासिक तथ्य र प्रमाणले यी भूभाग नेपालकै भएको पुष्टि गर्छ। तर भारतले विगत 6 दशकदेखि एकतर्फी दावी गर्दै कब्जा जमाइरहेको छ। सन् 2015मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चीन भ्रमणका क्रममा लिपुलेकलाई व्यापारिक नाकाका रूपमा प्रयोग गर्ने सहमति भएपछि यो विवाद झन धेरै चर्किएको हो। नेपालले तत्कालै कूटनीतिक नोट पठाएर विरोध जनाए पनि भारतले बेवास्ता गर्यो। नेपालले लिम्पियाधुरासम्म समेटेर नयाँ नक्सा जारी गरेर आफ्नो अडान स्पष्ट पारेको छ। तर भारत र चीनको पछिल्लो व्यापारिक सहमतिले यो मुद्दा झन जटिल बनेको छ। यो विवादमा नेपालको कूटनीतिक भूमिका संयमित तर दृढ हुनुपर्छ। नेपालले ऐतिहासिक दस्तावेज, सन्धि र नक्सालाई आधार बनाएर भारतसँग उच्चस्तरीय वार्ता गर्नुपर्छ। सन् 1816 को सुगौली सन्धि र अन्य प्रमाणले लिपुलेक नेपालको भूभाग भएको स्पष्ट छ। भारतसँगको कूटनीतिक प्रयासबाट समाधान नभए यी प्रमाणलाई अन्तर्राष्ट्रिय मञ्चमा प्रस्तुत गर्नुपर्छ। नेपालले संयुक्त राष्ट्रसङ्घ र दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क जस्ता मञ्चमा यो मुद्दा उठाउनुपर्छ। भारत र चीनबीच सम्झौता भए लगत्तै नेपालले परराष्ट्र मन्त्रालय मार्फत यो विषयमा असन्तुष्टि जनाइसकेको छ। प्रधानमन्त्री ओली भारत भ्रमणमा जाँदैछन्। धेरैले भारत भ्रमण रद्द गरेर असन्तुष्टि जनाउनु पर्ने अभिमत समेत राखिरहेका छन्। भ्रमण रद्द भन्दा पनि प्रधानमन्त्रीले भारतमै गएर यो समस्या समाधानको पहल गर्नु न्यायोचित हुनेछ। भारतले नेपालको दाबीलाई खण्डन गर्दै विज्ञप्ति मार्फत आफ्नो धारणा सार्वजनिक गरिसकेको छ। तर विज्ञप्तिमा सीमा विवाद लगायतका विषयहरू वार्ताबाटै समाधान गर्नुपर्ने उल्लेख गर्दै यो विवाद अन्त्यका लागि ठाउँ समेत छाडेको छ। नेपालले यो विषयमा अधिकांश समय प्रतिक्रिया मात्रै जनाउने र चुप बस्ने गरेको छ। नेपालमा सत्ता बाहिर हुँदा यस्ता विषयहरूमा चर्को चर्को कुरा गरेर जनमत क्यास गर्ने र सत्तामा पुगेपछि चुप लाग्ने परिपाटी सबै दलमा देखिन्छ। तर अब यसरी हुँदैन। वर्षौंदेखि नेपालीलाई बिझाइरहने यो प्रकरणको समाधान खोज्नै पर्छ। भारतसँगको कूटनीतिक प्रयासबाट समाधान नभए यो विषयलाई नेपालले अन्तर्राष्ट्रियकरण गर्नै पर्छ। भारत र चीनको आर्थिक स्वार्थले नेपालको भूभागमाथि भएको अतिक्रमणलाई व्यवस्था गर्नु हुँदैन। नेपालले वार्ता र कूटनीतिमा जोड दिँदै आफ्नो अखण्डताको रक्षा गर्नुपर्छ। यो विवाद समाधानका लागि संयम, रणनीति र एकताको खाँचो छ। नेपालका वर्तमान राज्य सञ्चालकहरूले आफ्नो हक स्थापित गर्न दृढतापूर्वक अगाडि बढ्नुपर्छ ताकि भावी पुस्ताले हामीलाई गर्वका साथ सम्झिन सकोस्। अब न्यूज 8 का हेडलाइन्स। लिपुलेकबाट सीमा व्यापार खोल्ने भारत चीन सहमति विरुद्ध सत्ता पक्ष र विपक्षी एकमत। नेपालको कृत्रिम दावी भन्दै भारतको अस्वीकार। संकटको डिलमा प्रधानमन्त्रीको दिल्ली भ्रमण।
सम्झौता गर्नुभयो, स्टेटमेन्ट गर्ने भयो, त्यो रद्द गर्नु, त्यसको 9औं दफा रद्द गर्नुहोस् भनेर।
नेपालले रोक लगाए पनि रोकिएन विद्या भण्डारीको राजनीतिक सक्रियता। च्यासलले अवरोध गरे पनि एमालेमै रहने उद्घोष। चुनौतीको हेक्का नराखे पार्टी दुर्घटनामा पुग्ने पोखरेलको चेतावनी।
टोपी लाएर मात्रै विचारका संवाहक हुन्छन् भन्ने ठान्ने भूल गर्नु हुँदैन।
विद्यालय शिक्षा विधेयक संसदीय समितिबाट परिमार्जन सहित पारित। माओवादी केन्द्र रासोपा र राप्रपाले राख्यो फरक मत। निजी विद्यालय सञ्चालकहरू विधेयक विरुद्ध सडकमा। 84को निर्वाचनमा बलियो उपस्थिति रहेको देखाउन चाहेका रासोपा र मधेसवादी दलहरूलाई उपचुनावको चटारो। रासोपालाई काउन्टर दिने गरी बालेन पक्ष पनि चुनावी तयारी। र एनपिएलको दोस्रो संस्करण आउँदो मङ्सिर 1 देखि 27 गतेसम्म हुने तय। त्रिवी क्रिकेट मैदानमा हुने प्रतियोगिताको खेल तालिका केही समयपछि सार्वजनिक गरिने।
हामी निरन्तर न्युजमा छौँ। नेपालको संविधानमा नै लेखिएको छ, नेपाल सार्वभौमिकता, स्वाधीनता र भौगोलिक अखण्डता भएको मुलुक हो। संविधानको अनुसूची 3 मा कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटिएको नक्सा नेपालको हो भन्ने उल्लेख छ। तर दुई छिमेकी मित्र राष्ट्र चीन र भारतले नेपाललाई बेवास्ता गरी लिपुलेक सीमा व्यापार पुनः सुरु गर्ने सहमति गरेका छन्, जुन नेपालमाथिको प्रत्यक्ष हस्तक्षेप हो। यही बेला प्रधानमन्त्री केपी शर्मा ओली चीन र भारत भ्रमणको तयारीमा छन्। यस्तोमा ओलीको भारत भ्रमण अनि सीमा विवाद कसरी समाधान होला त? टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारीको यो रिपोर्ट हेरौँ।
भारत चीनको लिपुलेक व्यापार सहमति पश्चात नेपाल सरकारले कूटनीतिक नोट जारी गरिसकेको छ। परराष्ट्र मन्त्रालयले विज्ञप्ति मार्फत महाकाली नदीका लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग रहेको तथ्यमा सरकार स्पष्ट रहेको जवाब दिएको छ। तर लिपुलेकमाथि नेपालको कृत्रिम दाबी अस्वीकार्य भएको भारतले प्रतिक्रिया जनाएको छ। लिपुलेक नेपालको हो भन्ने दावी ऐतिहासिक तथ्य र प्रमाणमा आधारित नभएको भारतले जवाफी हमला गरेको छ। यसले के प्रश्न हुन्छ भने भारत कुनै पनि हालतमा लिपुलेक नेपालको हो भनेर स्वीकार गर्न चाहँदैन। रणधीर जयसवालले बुधबार विज्ञप्ति जारी गर्दै भारत र चीनको बीचमा सन् 1954 देखि नै लिपुलेक मार्ग हुँदै व्यापार हुने गरेको दावी गरेका छन्। कोभिडले व्यापारिक सम्बन्ध बिथोलिएको र अहिले पुनः सुरु हुने भारतको निष्कर्ष छ। भारतले यस्तो दावी गर्दा नेपाल मूक दर्शक बन्नुको विकल्प देखिँदैन, किनकि न नेपालको कूटनीतिक संयन्त्र बलियो छ न त परराष्ट्र नीति नै। सत्ताधारी दलदेखि विपक्षी दलका नेताहरूले भने भारत चीनको कदम अस्वीकार्य रहेको एकसाथ अभिव्यक्ति दिइरहेका छन्। विपक्षी माओवादी केन्द्रले सरकारको जवाफ माग्दा सत्तारूढ घटक नेपाली काङ्ग्रेस र नेकपा एमाले सांसदहरूले एकमतका साथ नेपालले प्रतिवाद गर्ने प्रतिबद्धता जनाएका छन्।
नेपालको सार्वभौमिकता एवं हितको पक्षमा दुवै छिमेकी मित्र राष्ट्रहरूसँग आवश्यक प्रभावकारी कूटनीतिक राजनीतिक पहल अघि बढाउन यो सदनको प्रमुख विपक्षी दलको तर्फबाट हामी नेपाल सरकारलाई हार्दिक आग्रह गर्दछौँ।
भारत र चीन दुईटैलाई नेपालका सबै राजनीतिक दलहरूले एक ठाउँमा उभिएर एक ढिक्का भएर एउटै सन्देश दिनुपर्नेछ। हाम्रो भूमिमाथि आँखा लगाउने कुरा हामी कसैलाई पनि स्वीकार्य छैन। नेपालले यसको प्रतिवाद गर्छ। हामीले यो पोजिसन बनाउनु पर्नेछ।
नेपालको स्वीकृति बिना, नेपालको सहभागिता बिना, नेपालको जानकारी बिना छिमेकी दुई देशहरूले यसरी नेपालको भूमिलाई टेकेर त्यस मार्फत भएर सीमा व्यापार गर्ने जे सम्झौता उहाँहरूको भयो, यसको हामी विरोध गर्न चाहन्छौँ।
नेपाल भारतको सीमा विवाद समस्या भर्खरै उत्पन्न भएको होइन। विगतमा पनि चीन र भारतले लिपुलेकबाट सीमा व्यापार खोल्ने सहमति गरेका थिए। 2077 वैशाखमा काठमाडौँको सडकमा ओली र मोदीको पुतला जलाइएका थिए। नागरिक दबावका बीच सबै दलले एकमतका साथ संविधान संशोधन गरी लिपुलेक, कालापानी, लिम्पुवाधुरा समेटिएको नेपालको नक्सा जारी गरे। तर भारतले पनि आफ्नो नक्सामा यो भूभाग समेटेको छ। यस्तोमा कसरी सकिन्छ त सीमा विवाद समाधान? नेपालसँग के के छन् प्रमाण?
सबभन्दा पहिलो कुरो नक्साको प्रमाण। नक्सा भनेको चाहिँ सन् 1816 4 मार्चमा सुगौली सन्धि भयो। त्यसपछि निकालिएका सन् 1819 को नक्सा छ, 1821 को नक्सा छ, 1827, 1856, यस्ता 56को धेरै नक्साहरू छन्। दोस्रो प्रमाण के छ भनेदेखि चाहिँ अब सुगौली सन्धि भइसकेपछि त्यो गुन्जी कुटीका जनताले जग्गाको मालपोततिरलाई अब पिथौरागढमा गएछन्। अघि पिथौरागढमा गएपछि अङ्ग्रेज शासकले चाहिँ होइन, यो सुगौली सन्धिले यो जग्गा नेपालको परेको हुनाले तपाईँहरू नेपालको भारदार बमशाहलाई सम्पर्क गरेर नेपालतिरै मालपोत तिर्नुहोस् भनेर पठाएको छ। दोस्रो कुरा यो भयो अघि।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई राष्ट्रवादी नेताको छवि बनाएको मुद्दा पनि हो लिपुलेक, कालापानी र लिम्पियाधुरा समेटिएको चुच्चे नक्सा। 2077 जेठ 31 गते संसदबाट सर्वसम्मतिले पारित गर्दा ओली नै प्रधानमन्त्री थिए। संविधान संशोधन गरी अनुसूची 3 मा यो क्षेत्र नेपालको नक्सामा समेटिएको हो। संसदबाट चुच्चे नक्सा पारित हुनु अघि ओली नेतृत्वको सरकारले जेठ 5 गते नयाँ नक्सा पास गरेको थियो भने 7 गते सार्वजनिक गरेको थियो। नयाँ नक्सा निशान छाप परिवर्तन गर्न 9 गते संसद सचिवालयमा संविधान संशोधन विधेयक दर्ता भएको इतिहास छ। गर्भिलो इतिहाससहित राष्ट्रवादी नेताको छवि बनाएका ओलीलाई नेपाली राजनीतिमा स्थापित हुन पनि थप बल पुग्यो। तर यतिबेला भने भारत भ्रमणको मुखमै ओलीलाई सङ्कट आइलागेको छ।
यस्तोमा कसरी हुन्छ ओलीको भारत भ्रमण प्रश्न उब्जिएका छन्। तर यही मौकामा भारत समक्ष सीमा समस्या समाधानका लागि ओली सक्रिय बन्नुपर्ने विज्ञहरूको सुझाव छ।
अहिले पनि मौका आएको छ, हेर्नुहोस्, अब अहिले पनि कूटनीतिक पहल गर्ने मौका आएको छ। हाम्रो नेपाल सरकारले डिप्लोमेटिक नोट, प्रोटेस्ट नोट लेखेर चीनलाई र भारतलाई तुरुन्तै आजकै दिनमा, भोलिको दिनमा पठाउनुपर्छ। हाम्रो सम्प्रभुता भएको यो प्रमाण हामीसँग छ। त्यसकारणले नेपालको भूभाग भएकोमा तपाईँहरूले जुन यो सम्झौता गर्नुभयो, स्टेटमेन्ट गर्ने भयो, त्यो रद्द गर्नु, त्यसको 9औं दफा रद्द गर्नुहोस् भनेर डिप्लोमेटिक नोट आजकै मितिमा पनि दुवै देशमा पठाउनुपर्छ।
भारतीय विदेश मन्त्री विक्रम मिश्री काठमाडौँ आएर प्रधानमन्त्री ओलीलाई भ्रमणको निम्तो दिइसकेको अवस्था छ। लिपुलेख सीमा व्यापार भारत र चीनको नयाँ कदमले प्रधानमन्त्री ओली र सिङ्गो नेपालीमाथि दबाव सिर्जना गरिदिएको छ। अझ भारत जानु अघि प्रधानमन्त्री ओली चीन जाँदैछन्, जहाँ तीन देशका राष्ट्र प्रमुख सँगै देखिनेछन्। ओली प्रधानमन्त्री बनेको 14 महिनापछि भारतले भ्रमणको औपचारिक निम्तोमा नेपाल र भारत दुवै देशले भ्रमणको तयारी पनि थालेका छन्। तर सीमा विवादले प्रधानमन्त्री ओलीको भारत भ्रमणमा अन्यलता मात्रै बढेको छैन, भ्रमण रद्द गर्नुपर्ने सम्मका कुरा उठ्न थालेका छन्। नेपालले आफ्नो नक्सामै लिपुलेख समेटेको अवस्थामा भारत चीनको व्यापार गर्ने सहमतिबारे राजनैतिक दल नेतादेखि विज्ञले प्रतिक्रिया दिइरहेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपालको सार्वभौमिकता, स्वाधीनता र भौगोलिक अखण्डतामाथिको ठूलो चुनौती थपिएको विश्लेषण गरेका छन्। एमाले नेता तथा कूटनीतिका जानकार राजन भट्टराईले भारत र चीनको सम्झौता नेपाललाई मान्य नहुने चेतावनी दिएका छन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले आपत्तिजनक र दुःखद निर्णय भनेका छन्। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले 6 बुँदामा सुझाव दिँदै प्रधानमन्त्री ओलीले चीन र भारत भ्रमणका बेला सीमा विवादबारे स्पष्ट कुरा राख्नुपर्ने सुझाएका छन्। उसो त सीमा विवादको दीर्घकालीन समाधानका लागि प्रधानमन्त्री ओली सामु सुनौलो अवसर पनि हो। यस्तोमा ओलीले कस्तो कदम चाल्लान् प्रतीक्षा कायमै छ। यद्यपि ओली फेरि पनि अर्को राष्ट्रपति नेताको ताज पहिरिनेछन् कि कलङ्कको टीका केही दिन पर्खिनु पर्नेछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।
मदन भण्डारीको 74औं जन्मजयन्तीको अवसरमा असार 14 गते पूर्व राष्ट्रपति विद्या भण्डारीले औपचारिक रूपमै आफू एमालेमा सक्रिय राजनीतिको पुनरागमनको घोषणा गरेकी हुन्। तर विद्याको यो घोषणा कामयाबी हुन सकेन। अर्थात् एमाले विद्याको पार्टी सदस्यता रोकेर पूर्व राष्ट्रपतिको भूमिका बाहेक अन्य भूमिका देख्नै चाहेको छैन, तर पनि उनी थाकेकी छैनन्। 45 वर्षदेखिको पार्टी सदस्यता कसैले खोज्न नसक्ने दावी गर्दै आएकी विद्याले राजनीतिक सक्रियताका लागि सम्पर्क कार्यालय नै स्थापना गरेकी छन्। एक रिपोर्ट।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले 2 वर्ष अगाडि नै पार्टी सदस्यता नवीकरण गरेकी हुन्। तर उनले गत असार 14 गते आफूले पार्टी सदस्यता नवीकरण गरिसकेको र पार्टीमा सक्रिय हुने भनी औपचारिक घोषणा गरिन्। यो सँगसँगै उनले आफूलाई भावी नेतृत्वको दावेदार हुन सक्ने अभिव्यक्ति सार्वजनिक गरिन्, जसले उमेर हदको मुद्दालाई समेत छेडखानी गरेर अघि बढेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई झस्काइदियो। लगत्तै उनले पार्टीको केन्द्रीय समिति बैठकबाटै विद्यालय पार्टीमा गतिविधि गर्नका लागि ब्यारियर खडा गरिदिए। तर उनले आफू एमालेमै रहेको र आफ्नो सदस्यता कसैले खोज्न नसक्ने दावी गर्न छाडिनन्। तत्कालीन अवस्थामा माधव नेपालको चेपुवामा परेका बेला ओलीले प्रयोग गरेको मदन भण्डारी फाउन्डेसनको मञ्च विद्याले प्रयोग गरिरहेकी छन्। ओलीले भने यो फाउन्डेसनलाई नै निषेध गर्ने गरी मदन आश्रित स्मृति प्रतिष्ठानलाई सक्रिय बनाएका छन्। तर विद्या भण्डारी भने टसको मस भएकी छैनन्। आफू एमाले नै रहेको दावी गर्दै तत्कालीन अवस्थामा मदन भण्डारीले नै सम्पर्क कार्यालयलाई आफ्नो सम्पर्क कार्यालयका रूपमा बिहिबार भव्य रूपमा उद्घाटन गरेकी छन् र भनेकी छन्, च्यासलले आफूलाई पार्टीको सङ्गठित सदस्यमै प्रश्न उठाएको छ, तर म निरन्तर एमालेकी कार्यकर्ता भएर काम गरिरहन्छु।
म निरन्तर काम गरिरहन्छु भन्ने कुरा पनि म यहाँहरूलाई सुनाउन चाहिँ चाहन्छु। हुन त मेरो सदस्यताको बारेमा प्रश्न उठे, साथीहरू नेता भन्छन्, तर आफ्नो त यहाँ पार्टीको सङ्गठित सदस्यमै प्रश्न उठाएको छ यो च्यासलले। त्यही भएर यसबारेमा म चाहिँ यहाँहरूलाई के भन्न चाहन्छु भने, मैले नेकपा एमाले अहिले भयो, त्यो माले थियो पहिले, माले कालदेखि नै सदस्य भएको।
अहिले पनि एमाले अध्यक्ष ओलीले पार्टीको मात्र होइन सरकारको नेतृत्व समेत सम्हालिरहेका छन्। ओलीले सरकारको नेतृत्व सम्हालेको पनि पटक पटक भइसकेको छ।
त्यसैले उनले लगातार जसो सरकारमा सहभागी भएको एमालेको काम कारबाहीबारे समीक्षा गर्नुपर्ने बेला आएको औँल्याएकी छिन्।
नेकपा एमालेकै कार्यकर्ता भएर काम गर्न चाहन्छु र म गरिरहन्छु। र नेकपा एमाले जुन मार्गदर्शक सिद्धान्तको रूपमा जनताको बहुदलीय जनवादलाई लिएको छ, त्यसको मर्म र भावना अनुसार हामीले काम गर्ने हो र त्यसको मर्म र भावना अनुसार काम भयो कि भएन समीक्षा गर्ने हो। समीक्षा गर्ने बेला भएको छ।
भण्डारीले पूर्व राष्ट्रपतिको हैसियतमा पाउने सेवा सुविधा समेत त्यागेर राजनीतिमा सक्रिय भएको घोषणा गरिसक्दा पार्टीमा लागेको तारबार कसरी हट्छ अन्यल छ। केन्द्रीय समिति बैठकमा पनि विद्याको पक्षमा आवाज सुन्ने जस्तै देखिएको थियो। तर बिहिबार चापागाउँमा विद्याको सम्पर्क कार्यालय उद्घाटनमा नेताहरूको बाक्लै जमघट देखियो। मदन भण्डारी फाउन्डेसनको यही मञ्चमा उभिएर एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले चुनौतीबारे हेक्का नराखेकोमा दुर्घटनाग्रस्त हुन पुगिने भन्दै ओली विरुद्ध अर्थपूर्ण अभिव्यक्ति दिएका छन्।
यो कार्यालय, यो मदन जयन्ती समारोह समितिले गर्ने गतिविधिहरूमा यो प्रसङ्गलाई हेक्का राख्नुपर्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। यदि हामीले यो चिजलाई ख्याल गरिएन भने कहिलेकाहीँ विचारकै टोपी लाउनेहरूले विचारलाई क्षत विक्षत बनाइरहेका हुन्छन्। यो चिज बुझ्नुपर्ने आवश्यकता छ। त्यसकारणले टोपी लाएर प्रस्तुत हुनेहरू मात्रै विचारका संवाहक हुन्छन् भन्ने ठान्ने भुल गर्नु हुँदैन।
हुन त पोखरेलले विगतमा ओलीले तत्कालीन पार्टी नेतृत्वबाट भएको हेलो होचो भएको बेला यही मदन भण्डारी फाउन्डेसन उपयोग गरेको पनि स्मरण गराएका छन्। विद्याको राजनीतिक सक्रियता यसैगरी बढ्दै गएमा ओलीले जुनसुकै कारबाहीको डन्डा बर्साउने चेतावनी यसअघि नै दिइसकेका छन्। तर सतही रूपमा कमजोर देखिएको विद्याको राजनीतिक सक्रियताले एमालेभित्र सल्काएको डढेलो सजिलै निभ्ने अवस्था भने देखिँदैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभा अन्तर्गतको शिक्षा विज्ञान तथा प्रविधि समितिबाट पारित भएको छ। बिहिबार सिंहदरबारमा बसेको समितिको बैठकले उक्त विधेयक पारित गरेको हो। यद्यपि उक्त पारित विधेयकमा प्रतिपक्ष दलहरू नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले फरक मत राखेका छन्। माओवादी केन्द्रले निजी विद्यालयले प्रदान गर्ने छात्रवृत्ति सम्बन्धी व्यवस्था संसदीय उपसमितिको प्रस्ताव अनुसार गर्नुपर्ने लगायत 5 बुँदे फरक मत राखेको छ। रासोपाले पूर्ण छात्रवृत्ति आवास सहितको व्यवस्था हुनुपर्ने लगायत 3 बुँदे फरक मत राखेको छ भने राप्रपाले निजी विद्यालयलाई गैर नाफामूलक बनाउने भन्नेमा फरक मत राखेको छ।
उपसमितिका साथीहरू र पूर्व मन्त्री विद्या भट्टराई त्यो उपसमितिमा रहेर जाने जो काम गर्नुभयो र सबै त्यसमा सरकारवाला पत्रकार साथीहरूलाई, कर्मचारी साथीहरूलाई, पत्रकार साथीहरूले पनि धेरै कुरा सकारात्मक रूपले विधेयकको विषयमा लेख्नु भएको छ, सुनाउनु भएको छ। यसको लागि म सबै पत्रकार साथीहरूलाई पनि धन्यवाद भन्दै, कर्मचारी साथीहरूलाई धन्यवाद भन्दै।
विधेयकको प्रतिवेदन शुक्रबारको प्रतिनिधि सभाको बैठकमा पेश गर्ने समितिको तयारी छ। बहुप्रतीक्षित शिक्षा विधेयक संसदीय समितिबाट पारित भई प्रतिनिधि सभामा पेश गर्ने समितिले तयारी गर्दै गर्दा निजी विद्यालय सञ्चालकहरू भने सडकमा उत्रिएका छन्। विधेयकको प्रतिवेदनप्रति असहमति जनाउँदै निजी विद्यालय सञ्चालकहरूले बिहिबार काठमाडौँमा प्रदर्शन गरेका हुन्। निजी विद्यालय बन्द गराउने गरी विद्यालय शिक्षा विधेयकलाई अघि बढाउन खोजिएको भन्दै प्याप्सन, नेसनल प्याप्सन, हिसान लगायतले संयुक्त रूपमा काठमाडौँको माइतीघरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका थिए। विद्यालय शिक्षा विधेयकको प्रतिवेदनमा रहेका केही प्रावधानहरू अव्यवहारिक र अन्यायपूर्ण रहेकाले उक्त प्रावधान हटाउनुपर्ने उनीहरूको माग छ। पूर्ण छात्रवृत्ति भन्ने शब्द हटाइनुपर्ने, विद्यालयहरूमा उत्पादन नहुने सामग्रीहरू जस्तै पोसाक, स्टेसनरी, शैक्षिक सामग्री, खाना खाजा उपलब्ध गराउने प्रावधान खारेज गर्नुपर्ने, कम्पनी ऐन अनुसार दर्ता भई सञ्चालनमा रहेका विद्यालयहरूलाई गैर नाफामूलक बनाउँदै लगिने भन्ने प्रावधान हटाइनुपर्ने उनीहरूको माग छ। उनीहरूले शुक्रबार बिहान 11 बजे देशैभरिका स्कुल बसहरू विद्यालय नजिक पर्ने चोकमा उतारी नगर परिक्रमा गर्ने र भदौ 8 गते निर्णायक आन्दोलनमा प्रवेश गर्ने जनाएका छन्। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ।
कार्तिक 17 गते हुने रूपन्देही 3 को उपनिर्वाचनलाई दलहरूले प्रतिष्ठाको विषय बनाइरहेका छन्। पुराना दलहरूलाई आफ्नो उम्मेद्वारलाई विजयी बनाउँदै आफ्नो प्रतिष्ठा जोगाउनु पर्ने चुनौती छ भने रासोपा र मधेस केन्द्रित दलहरू यही उपनिर्वाचनबाट 2084 को निर्वाचनमा आफ्नो बलियो उपस्थिति रहेको देखाउन चाहन्छन्। त्यसैले पनि रूपन्देही 3 मा हुने उपनिर्वाचन निकै रोचक मोडमा पुग्ने देखिएको छ। टिभी जर्नलिस्ट कृष्ण कुमार कन्दङवाले तयार पारेको यो रिपोर्ट हेरौँ।
2079 को आम निर्वाचनमा ठूलो जनमत प्राप्त दलहरू नै आपसी भिडन्तमा उत्रिने र नयाँ दलहरू पनि सशक्त तयारीका साथ अघि बढिरहँदा रूपन्देही 3 को उपनिर्वाचन रोचक बन्ने निश्चित छ। कार्तिक 17 गते हुने रूपन्देहीको उपनिर्वाचनका लागि साना र नयाँ दलहरू तीव्र तयारीमा रहे पनि नेपाली काङ्ग्रेस र नेकपा एमाले भने तयारीलाई तीव्रता दिइरहेका छैनन्। यद्यपि मत परिणाम आफ्नै पक्षमा आउने आत्मविश्वास उनीहरूमा प्रष्टै देखिन्छ। यो उपनिर्वाचन भावी आम निर्वाचनको एक मानकको रूपमा समेत हेरिँदा नयाँ दलहरू र स्वतन्त्रहरू भने तीव्र तयारीमै जुटेका छन्। अर्कोतर्फ यो उपनिर्वाचनमा रासोपा मुख्य आकर्षणको केन्द्र बनेको छ, किनकि सहकारी ठगी प्रकरणमा रवि लामिछाने रूपन्देही कारागारमै 4 महिनाभन्दा बढी बसेका थिए, जसलाई राजनैतिक प्रतिशोध भनेर रासोपाले नै व्याख्या गरिरहेको छ। यसको जवाफका लागि भए पनि रासोपालाई रूपन्देही 3 को उपनिर्वाचन जित्नै पर्नेछ। रासोपा यसको प्रयोजनका लागि नै निर्वाचनको फरक तयारीमा जुटिरहेको छ। यसअघि रासोपाले श्रावण 7 देखि 21 गतेसम्म उम्मेद्वार बन्नेहरूका लागि दरखास्त आह्वान गरेको थियो भने अहिले दरखास्त दिने 9 उम्मेद्वारलाई नै आन्तरिक अन्तर्वार्ता गरिरहेको छ।
मेरो मेन लक्ष्य यो उम्मेदवारी दिँदै गर्दा यस्तो हो, मैले आफूले आफैलाई सबैभन्दा सुरुमा चाहिँ आफूले आफैलाई जोख्नु पर्दो रहेछ, आफूले आफैलाई कहाँसम्म देखिएको छ भन्ने कुरा चाहिँ हेर्नु पर्दो रहेछ। म नेपालमा पुरातन राजनीतिक शक्तिहरूले कुनै पनि खालको पब्लिकलाई डेलिभरी गर्न सकेनन् भन्ने निष्कर्षमा म पुगे हो।
रासोपाले अब उपनिर्वाचनको अन्तिम उम्मेद्वार छान्न प्रारम्भिक निर्वाचन समेत गर्ने भएको छ, जसमा उक्त क्षेत्रका रासोपा कार्यकर्ता तथा केन्द्रीय सदस्यहरूले आफूलाई मन परेको उम्मेद्वारलाई मतदान गर्न पाउनेछन्। यसबाटै सर्वोत्कृष्ट बन्नेले रासोपाको आधिकारिक उम्मेद्वार बन्न पाउनेछ। बालेन पक्षको पनि उम्मेदवारी। रूपन्देही 3 को उपनिर्वाचनलाई नयाँहरूले मौकाको रूपमा हेरिरहँदा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका सल्लाहकारहरूको तर्फबाट पनि उम्मेदवारी दिने तयारी भइरहेको छ, जसले पनि यो उपनिर्वाचन रोचक बन्न आकलन भइरहेका छन्। आम नागरिकमा स्वतन्त्र मेयर बालेनको समेत राजनैतिक व्यापक प्रभाव रहँदै आएको छ। यही बेला काठमाडौँका मेयर बालेनका कानुनी सल्लाहकार ओमप्रकाश अर्याल र खाद्य सल्लाहकार सन्तोष गिरीले चुनाव लड्ने तयारी गरेका छन्। उनीहरूले उपनिर्वाचनमा उम्मेदवारी दिने चर्चा चलिरहे पनि दुई मध्येको आधिकारिक उम्मेद्वार भने टुङ्गो लाग्न सकेको छैन। तर यो उम्मेदवारीले बालेनको पनि केन्द्रीय राजनीतिमा सक्रिय प्रतिनिधित्वको संकेत भने गराएको छ। केन्द्रीय राजनीतिमा मेयर बालेनको आगमन अपेक्षा भइरहँदा उनको सल्लाहकार समूहबाटै उम्मेद्वार आए यसले ठूलो अर्थ राख्ने व्याख्या भइरहेको छन्। मधेसवादी मोर्चाको तयारी अर्कै। मधेसवादी दलहरूले पनि रूपन्देही उपनिर्वाचनलाई प्रतिष्ठाको विषय बनाएका छन्। मधेसवादी दलहरूले एकै मोर्चा बनाएर साझा उम्मेद्वार बनाउने प्रयास गरे पनि जनमत पार्टीले एक
नेपाली भूमि लिपुलेख हुँदै भारत चीन बीच सीमा व्यापारको सहमतिले हामी हाम्रो दुई छिमेकीप्रति नै सशङ्कित हुनुपर्ने अवस्था सृजना भएको छ। छिमेकी देशले हाम्रो स्वाभिमान र स्वाधीनतामाथि गरेको यस्तो रवैयाबारे टिभी जर्नलिस्ट मदन खातीको क्रस चेक अबको पालोमा।
नेपाली भूमि लिपुलेख हुँदै भारत चीन बीच सीमा व्यापारको सहमतिले हामी हाम्रा दुई छिमेकी प्रति नै सशङ्कित हुनुपर्ने अवस्था सिर्जना गरेको छ। नेपाली भूमि नेपालको सहभागिता र सहमति बिना नै व्यापारका लागि प्रयोग गर्न उद्धत भारत चीन बीचको निर्णय नेपालको सार्वभौम सत्ता र भौगोलिक अखण्डतामाथिको प्रहार हो। भूमि, भूमिका र जनसङ्ख्याका हिसाबले देश सानो ठुलो हुन सक्छ, तर देश जस्तै भए पनि स्वाभिमान र स्वाधीनता सबैका लागि उत्तिकै प्यारो हुन्छ। हाम्रो स्वाभिमान र स्वाधीनतामाथि हाम्रा छिमेकी देशले आफ्नो व्यापारिक स्वार्थका लागि खेलवाड गरेका छन्। भारतीय भूमि र नागरिकको सुरक्षाका लागि नेपाली युवा भारतीय भूमिमा रगत बगाउँछन्, तर त्यही रगत बगाउन तयार युवाको देश नेपालको भूमिबारे निर्णय गर्दा भारत अलिकति पनि सोच्न र एक वाक्य सोध्न पनि आवश्यक ठान्दैन। मिचाहा छिमेकीको मारमा नेपाल।
नेपाली भूमि लिपुलेक हुँदै भारत चीनबीच व्यापारको सहमतिसँगै नेपालले बुधबार एक विज्ञप्ति जारी गर्यो। विज्ञप्तिमा हाम्रो परराष्ट्र मन्त्रालयले लिपुलेक नेपालको भूमि रहेको प्रश्न पार्दै भारत र चीनलाई भनेको थियो, नेपालको संविधानमा नेपालको आधिकारिक नक्सा समावेश भइसकेको र उक्त नक्सामा महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग रहेको तथ्यमा नेपाल सरकार स्पष्ट छ। हुन त नेपाल सरकारले भारत सरकारलाई उक्त क्षेत्रमा सडक निर्माण एवं विस्तार, सीमा व्यापार जस्ता कुनै पनि क्रियाकलाप नगर्न आग्रह गर्दै आएको छ। तर भारत आफ्नो हेपाहा बानीबाट अझै बाहिर निस्कन सकेको छैन। भारतलाई मात्र होइन, नेपालले चीनलाई पनि लिपुलेक नेपाली भूभाग रहेको जानकारी गराइसकेको थियो। तर पनि दुवै देशले नेपालको सहमति र सहभागिता बिना नै नेपाली भूमिबारे एकपछि अर्को निर्णय गर्दै आइरहेका छन्।
त्यो विषयमा अहिले उनीहरू चाहिँ त्यो सम्झौतामा किन आए भने अहिलेको global position, global power equation ले काम गरेको छ। जस्तै अमेरिकाले इन्डियालाई चाहिँ जुन ट्यारिफ लगायो होइन, चीनलाई जुन ट्यारिफ लगायो, त्यो ट्यारिफ लगाएको अवस्थाबाट र अमेरिकाले भारतलाई अहिले गर्न खोजेको व्यवहार, ट्रम्पले नयाँ दिल्लीलाई गर्न खोजेको व्यवहारको प्रतिबिम्ब हो भन्ने लाग्छ मलाई।
भारतले धेरै ठाउँमा लामो समयदेखि नेपाली भूमि कब्जा गरी बसेको छ। ऊ शक्तिमा बलियो र आकारमा ठूलो छ, तर बलियो र ठूलो भएकै आधारमा सानो छिमेकको माटो मिच्न पाउने अधिकार उसँग छैन। न त अन्तर्राष्ट्रिय कानुनले नै उसलाई त्यसो गर्न अनुमति दिन्छ। उता चीन मौन छ। ऊ नेपाली माटो मिच्ने भारतीय प्रयासमा मौन छ। ऊ भारतीय सङ्घको व्यापारबाट हुने फाइदा अघि नेपाली स्वाभिमान खोस्ने भारतीय कदम अघि मौन छ। उसको मौनतापूर्ण चतुर्याई बुझ्न ढिला गर्ने छुट नेपाली नेतृत्वले गर्नु हुँदैन। चीन र नेपाल बीच विगतमा खासै सीमालाई लिएर विवाद नदेखिएको भए पनि अब चीनप्रति पनि नेपाली सशङ्कित बन्नुपर्ने अवस्था आएको छ।
चीनलाई चाहिँ विश्वको नेता बन्ने महत्वाकांक्षा छ होइन। विश्वको नेता बन्नको लागि 1.5 अर्ब जनसङ्ख्या भएको भारतलाई नेपालको एउटा लिपुलेको कारणले त चिडाउन चाहँदैन चीनले होइन। किन मैले अघि सुरुमा भनेको थिएँ नि, हरेक देशले अरू देशहरूसँग गर्ने सम्पर्क सम्बन्धका कुराहरूमा कुन मुद्दालाई प्रायोरिटी दिने वा प्राथमिकता दिने भन्ने विषयमा जुन मुद्दालाई प्राथमिकता दिँदाखेरि आफ्नो राष्ट्रिय हित जोगिन्छ, आफ्नो राष्ट्रिय हितलाई चाहिँ प्रमोट गर्न सकिन्छ, त्यही कुरामा अगाडि बढ्ने हो नि त राष्ट्रहरू हो। चीनले चाहिँ लिपुलेख लिम्पियाधुरामा चाहिँ यसरी किन अगाडि बढ्यो भने भारतसँग नेपालसँगको समझदारी बिना नै भारतसँग सम्झौता गर्दाखेरि भारतसँगको सम्बन्ध नर्मलाइज हुन्छ र भारतबाट चीनले पाउनुपर्ने बेनिफिट पाउँछ वा भारतलाई चीनको पक्षमा उभ्याउन सकिन्छ वा अमेरिकी ध्रुवबाट चाहिँ अलग गरेर अब नयाँ विश्व व्यवस्था कायम गर्नको लागि भारत महत्त्वपूर्ण साझेदार बन्न सक्छ भन्ने चीनको आकलन हो।
नेपालले भारत चीन सहमतिप्रति आफ्नो चासो व्यक्त गरेसँगै भारत पनि जवाफ दिन बाध्य भयो। भारतको विदेश मन्त्रालयले जारी गरेको विज्ञप्ति अनुसार सन् 1954 देखि नै लिपुलेक हुँदै भारत चीन बीच व्यापार हुने गरेको उल्लेख छ। पछिल्लो समय कोरोना र अन्य कारणले व्यापार रोकिएको भए पनि अब सुचारू गर्न भारत चीन बीच सहमति भएको भारतीय स्वीकारोक्ति छ। भारतले नेपाली दाबी न्यायपूर्ण नरहेको र ऐतिहासिक तथ्य र प्रमाणले पनि समर्थन नगर्ने बताइरहेको छ, जबकि वास्तविकता यस्तो हो।
अनि हाम्रो भूमि सुगौली सन्धिले तोकेको भूमि, 146 वर्षसम्म हामीले भोग चलन गरेको भूमि आज आएर पहिले हाम्रो सदर गराउनु पर्यो भने सदर त सदर भइसक्यो नि, हामीले संविधानले सदर गर्यो, सबैले सदर गर्यो, इतिहासले सदर गर्यो, दुनियाँमा भएका नक्साहरूले सदर गरेका छ, ब्रिटिस पार्लियामेन्टमा भएका नक्साहरूले सदर गरेका छन्, विभिन्न विद्वानहरूले भनेका कुराहरूले सदर गरेका छन्। त्यसकारण यसलाई फेरि अब थप यो त वार्तामा त प्रमाण त देखाउनै पर्छ, यो हाम्रो हो। सुगौली सन्धि पेश गर्नुपर्छ, सुगौली सन्धिका धाराहरू पेश गर्नुपर्छ, अरू सन्धिहरू पेश गर्नुपर्छ। हामीले 1916मा ब्रिटिस रेजिडेन्टले लेखेको पत्र पेश गर्नुपर्छ, 1920मा ब्रिटिस रेजिडेन्ट र नेपाल सरकारका बिचमा भएको शारदा ब्यारेज सम्बन्धी एग्रिमेन्ट यसको हेर्न पर्ला अथवा विभिन्न विद्वानहरूले लेखेका हेर्नु पर्ला, त्यो त आफ्नो ठाउँमा छ। तर यथार्थ यो जमिन हाम्रो, यो जमिनलाई विवादास्पद जस्तो गरेर। यो विवादास्पद होइन, विवादास्पद बनाउन खोजियो।
संसदमा नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले पनि नेपाली भूमि प्रयोगबारे भारत चीन बीचको सहमतिको विरोध गरे।
भारत र चीन बीच अर्थात् भारत र चीनका विदेश मन्त्री स्तरीय वार्ता र त्यसको सहमति पश्चात नेपालको भूगोल, नेपालको भूमि लिपुलेक हुँदै भारत र चीन सीमा व्यापार सञ्चालन गर्ने सहमति दुई देशका विदेश मन्त्री स्तरीय भयो, सहमति भयो भन्ने त्यो स्टेटमेन्ट हामीले हिजो पढ्यौँ, देख्यौँ, मिडियाहरूमा पनि यो विषयहरू आइरहेको छ। सामान्य सभामुख महोदय, लिपुलेक नेपालको भूगोल हो, कालापानी नेपाली भूगोल हो, नेपालको अभिन्न अङ्ग हो। लिपुलेक, लिम्पियाधुरा, कालापानी नेपाली अभिन्न भूमिमाथि नेपालको स्वीकृति बिना, नेपालको सहभागिता बिना, नेपालको जानकारी बिना छिमेकी दुई देशहरूले यसरी नेपालको भूमिलाई टेकेर त्यस मार्फत भएर सीमा व्यापार गर्ने जे सम्झौता उहाँहरूको भयो, यसको हामी विरोध गर्न चाहन्छौँ। नेकपा एमाले संसदीय दलको तर्फबाट हामी यसको यो उहाँहरूबीच भएको सहमतिको हामी यसको विरोध गर्न चाहन्छौँ। हामी यसमा असहमति जाहेर गर्न चाहन्छौँ। सम्मान्य सभामुख महोदय।
नेपाली कंग्रेसका महामन्त्री गगन थापाले पनि चीन भारत बीच भएको सहमतिमा आपत्ति जनाए।
हाम्रा दुई छिमेकीहरू भारत र चीनले हाम्रो भूमिका बारेमा हाम्रो अनुपस्थितिमा एउटा सम्झौता गरेको हामीहरूले पढ्यौँ, सुन्यौँ, जान्यौँ। नेपाली कङ्ग्रेस पार्टी हाम्रा दुई छिमेकीहरूले गरेको यो व्यवहारप्रति गम्भीर असहमति प्रकट गर्दछ। यो आपत्तिजनक छ, अस्वीकार्य छ। नेपाल सरकारले यसका सन्दर्भमा जुन पहल कदमी अगाडि बढाएको छ, सबैलाई समेटेर अगाडि बढाओस्, हामी यसका निम्ति आग्रह पनि गर्न चाहन्छौँ।
लिम्पियाधुरा, लिपुलेक र कालापानीलाई समावेश गरी नेपालले नयाँ नक्सा सार्वजनिक गरे पनि नेपाली भूमि अहिले पनि गैर कानुनी रूपमा भारतीय कब्जामा छ। नेपालले संविधान नै संशोधन गरी नेपालको नक्सा प्रकाशित गरेको थियो, तर भारतले नेपाली दाबीलाई निरन्तर अस्वीकार गर्दै आइरहेको छ, जबकि ऐतिहासिक तथ्यले लिपुलेक नेपालकै रहेको देखाउँछ। नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनी बीच भएको सम्झौता हो सुगौली सन्धि। त्यही सन्धिकै आधारमा हालको नेपालको सीमा निर्धारण गरिएको हो र सुगौली सन्धिको धारा 5 मा नेपाल र भारतको पश्चिमी सिमाना महाकाली नदीलाई तय गरिएको छ, जसकै आधारमा महाकाली नदी पूर्वको भूमि नेपालको हो।
सन् 1816 को सुगौली सन्धिको धारा 5 ले अहिलेको नेपाल भारतको सीमालाई निर्धारण गरेको छ र त्यो धारा 5 ले नेपाल भारत बीचको पश्चिमको सिमाना काली नदी भनेको छ कि काली नदीको उद्गम स्थल भनेको छ, तर काली नदीको उद्गम स्थल कुन हो भन्ने कुरा त्यो सन्धिमा उल्लेख भएन। त्यसकारणले अब भारतले चाहिँ काली नदी भनेको लिपुलेकबाट बग्ने सानो एउटा खोलालाई चाहिँ काली नदी हो भनेर दाबी गरेको छ, तर नेपालले त्यो होइन, लिम्पियाधुराबाट आउने ठुलो लामो धेरै पानी भएको, धेरै क्षेत्रफल भएको, धेरै लम्बाइ भएको त्यो नदी नै चाहिँ मुख्य नदी हो। त्यसकारणले नेपाल भारतको चाहिँ पश्चिमको सिमाना चाहिँ लिम्पियाधुरा हो भन्ने आधारले आफूसँग प्रशस्त इभिडेन्सहरू वा प्रमाणहरू कलेक्सन सङ्कलन गरेर बसेको अवस्था छ। त्यसकारणले अब यसमा त्यति हुँदाहुँदै पनि त्यही बिन्दु किन महत्त्वपूर्ण भयो भन्ने कुरा एउटा यहाँले भन्नुभएको मानसरोवर यात्राको कुरा छ होइन। धार्मिक हिसाबले हेर्दाखेरि थुप्रै चाहिँ भारतीय चाहिँ यो तीर्थयात्रीहरू मानसरोवर यात्रा गर्ने, त्यहाँ गएर फर्किने, त्यो एउटा कुरा भयो। अर्को हिसाबले भन्ने हो भने रणनीतिक हिसाबले धेरै महत्त्वपूर्ण छ। सन् 1962मा भारत र चीन जुन युद्धमा गए र भारतले त्यो युद्धमा पराजय भएर भोगेर जसरी चाहिँ ब्याक हुनु पर्यो, त्यसपछि त्यो क्षेत्र भारतले यस कारणले रोज्यो कि चीनले भविष्यमा गर्न सक्ने कुनै पनि भारत विरुद्धका गतिविधिहरू त्यहाँ बसेर अवलोकन गर्न सकिन्छ, चीनलाई चाहिँ निहाल्न सकिन्छ, चीनका गतिविधिहरू चाहिँ हेर्न सकिन्छ र सूचना सङ्कलन गर्न सकिन्छ र अनि आफ्नो थप तयारीको लागि त्यो ठाउँ अत्यन्तै महत्त्वपूर्ण छ। यो चीन र भारतबीच हिजोमा पनि युद्ध भयो 62मा, 1962मा, आगामी दिनमा भविष्यमा पनि युद्ध हुन सक्छ, कुनै पनि बेलामा युद्ध हुन सक्छ भनेर दुवै देश तयारी भएर बसेको अवस्था छ। त्यसकारण त्यो अवस्थामा चीनले गर्न सक्ने कुनै पनि खालको गतिविधिलाई काउन्टर गर्नको लागि त्यो पोजिसन, त्यो ठाउँ भारतलाई चाहिएको हो।
नेपालले आफ्नो नयाँ राजनैतिक तथा प्रशासनिक नक्सामा जुन भूमि अहिले समावेश गरेको छ त्यही स्थानमा विक्रम सम्वत 2018 सालमा भैरव रिसालको नेतृत्वमा जनगणना गरिएको थियो। वरिष्ठ पत्रकार भैरव रिसाल त्यसबेला केन्द्रीय तथ्याङ्क विभागमा शाखा अधिकृत थिए। उनको नेतृत्वमा गरिएको जनगणनामा 2018 असार 8 गतेसम्म नाभी, कुती र गुन्जी गाउँमा जन्मिएका समेटिएका छन्। नाभी, कुती र गुन्जी गाउँ यदि नेपालको हुँदैनथ्यो भने नेपालले किन जनगणना गर्थ्यो? त्यसकारण 2018 को जनगणना पनि एक बलियो तथ्य हो जसले लिम्पियाधुरालाई उद्गम स्थल बनाएको काली नदी पूर्वको भूमि नेपालको भएको प्रमाणित गर्छ। हुन त भारतले रचनात्मक संवादका लागि खुला रहेको जनाएको छ। उसले कूटनीति र संवाद मार्फत सीमा विवाद समाधानप्रति प्रतिबद्ध रहेको पनि बताइरहेको छ। नेपाल भारतबीच रहिआएको घनिष्ठ र मैत्रीपूर्ण सम्बन्धको मर्म र भावना अनुसार ऐतिहासिक सन्धि सम्झौता, तथ्य, नक्सा र प्रमाणको आधारमा दुवै देशबीचको सीमा समस्या कूटनीतिक माध्यमबाट समाधान गर्न नेपाल सरकार प्रतिबद्ध रहिआएको छ।
त्यसकारणले अहिलेको अवस्थामा चाहिँ नेपालका प्रधानमन्त्रीले भारत भ्रमणमा यो मुद्दा नउठाउन् भनेर मनोवैज्ञानिक रूपमा दबाब कायम सिर्जना गर्नको लागि र नेपाली प्रधानमन्त्रीको मनोविज्ञान कमजोर तुल्याउनको लागि र त्यो मुद्दा उठाउन नसक्ने अवस्थामा पुर्याउनको लागि यति बेला यो इस्यु उठेको भन्ने मेरो विश्लेषण छ। मलाई त्यसो लाग्छ। त्यसकारणले यहाँले सोध्नुभएको अघिको प्रश्नमा यो अवस्थामा भारतले हाम्रो एजेन्डामा हामीलाई दबावमा राख्न खोजिरहेको अवस्थामा भ्रमण रद्द गर्नु हुँदैन, भ्रमणमा जानुपर्छ, गएर यो मुद्दालाई चाहिँ एकदमै गम्भीरताका साथ महत्त्वका साथ उठाउनुपर्छ। यति बेला यो मुद्दा उठेन भने भविष्यका कुनै पनि सरकारले र भविष्यको कुनै पनि बेला यो मुद्दा उठ्न सक्ने सम्भावना मैले देख्दिनँ।
तर नेपालले अब प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमण रद्द गर्नुभन्दा पनि दुवै देशसँग प्रष्ट भाषामा आफ्नो अडान राख्नुपर्छ। नेपाललाई दबावमा राख्न र आफ्नो हैकमका लागि भारतले मनोवैज्ञानिक रूपमा नेपाली पक्षलाई कमजोर पार्न खोजे पनि उसलाई नेपालको मनस्थिति र धारणाबारे प्रष्टसँग जानकारी गराउनुपर्छ। विश्वमा नै अहिले आफ्नो कमजोर छिमेकीलाई आत्मनिर्णयको अधिकारबाट वञ्चित गराउने होडबाजी नै छ। कतै युद्धको अवस्था छ त कतै बलियोको निरन्तर आक्रमणको मारमा कमजोर राष्ट्र पिल्सिरहेका छन्। यथार्थलाई मनन गर्दै आफ्नो शक्ति र सम्भावित जोखिमको आकलन सहित हाम्रो नेतृत्वले देशको स्वाधीनता, सार्वभौम सत्ता र भौगोलिक अखण्डता प्रतिरक्षाका लागि कदम चाल्नु आवश्यक छ। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।
सरकारी स्तरबाट अपेक्षित प्रवर्धन हुन नसके पनि निजी क्षेत्रबाट नेपालमा अकुपञ्चर उपचार पद्धति भित्रभित्रै विस्तार हुँदै गएको छ। आम सर्वसाधारणले पनि अकुपञ्चर थेरापीप्रति विश्वास गरिरहेका छन्। वैकल्पिक चिकित्सामा माइग्रेनको उपचारमा सबैभन्दा प्रभावकारी अकुपञ्चर र अकुप्रेसर भएको अनुसन्धानले पनि पुष्टि गरेको छ। एक रिपोर्ट।
आयुर्वेद तथा वैकल्पिक चिकित्सा। टाइटल स्पोन्सर पूर्ण आयु आयुर्वेद हस्पिटल, दीर्घरोगको मूल उपचार, पञ्चकर्मको शुद्ध यात्रा, आयुर्वेदको प्राचीन ज्ञान, पूर्ण आयुमा स्वास्थ्यको पुनर्जन्म। पावर्ड बाई स्वास्थ्यको नयाँ परिभाषा, आयुर्वेद, पञ्चकर्म र प्राकृतिक चिकित्सा। साइड इफेक्ट छैन, सस्टेनेबल उपचार, आयुर्वेद र प्रकृतिसँगै। हेम शुद्धिग्राम नेपाल, सानेपा, ललितपुर। सहयोगी संस्थाहरू चन्द्रागिरी नगरपालिका कार्यालय, बलम्बु, काठमाडौँ। स्वस्थ जीवनका लागि आयुर्वेद र वैकल्पिक चिकित्सा पद्धति। राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र, Kirtipur, Kathmandu. Sponsored by Blue Lotus Hospital, नेपालको पहिलो र एकमात्र अकुपञ्चर हस्पिटल। ओजस आयुर्वेद अस्पताल तथा रिसर्च सेन्टर, नेपालको पहिलो पञ्चकर्म अस्पताल, Samakhusi, Kathmandu. Arya Wellness, a family and female friendly day wellness center, your journey to wellness. अकुपञ्चरले धेरै रोगको उपचार गर्न सकिन्छ, तर यसमा पनि विशेष गरी माइग्रेन, नसा सम्बन्धी रोग, शरीरको दुखाइ, एन्जाइटी, डिप्रेसन लगायतका समस्यामा बढी प्रभावकारी छ। माइग्रेनमा टाउको दुख्ने भए पनि तर सबै टाउको दुखाइ माइग्रेन भने होइनन्। विज्ञका अनुसार टाउको एकापट्टिको भाग दुख्नु, त्यो दुखाइ केही अन्तरालमा आउने, केही समयपछि आफै ठिक हुन्छ भने त्यसलाई माइग्रेन भनिन्छ। हाल नेपालमा माइग्रेनको उपचारमा वैकल्पिक चिकित्साको अकुपञ्चरप्रति बिरामीको विश्वास बढ्दै गएको छ।
विगत 5 वर्षदेखि म माइग्रेनले एकदम टाउको बलक बलक गरी दुख्ने, खट्न नसक्ने भएर यस हस्पिटलमा आएपछि मलाई डाक्टर सुरज कर्मचारी एउटा भगवान रूपी बनेर आउनुभयो। यहाँ आएपछि अहिले मैले 15वटा अकुपञ्चर थेरापी गरेँ अझ मेरो 3वटा बाँकी छ। अहिले मलाई यो जरैदेखि नै निस्केर मेरो टाउको दुखाइ निस्केको अनुभव भएको छ। एकदम राम्रो हुँदै गएको छ।
अकुपञ्चरमा विशेषज्ञता हासिल गर्ने नेपालको पहिलो चिकित्सक तथा ब्लू लोटस अस्पतालका मेडिकल डिरेक्टर डाक्टर सुरज कर्मचारीका अनुसार अकुपञ्चरप्रति पहिले मानिसहरूको विश्वास थिएन, तर अहिले बिरामीको चाप थेग्नै नसकिने गरी बढेको उनी बताउँछन्।
अहिले हामीले दिनमा लगभग लगभग 300 जना पेसेन्टको हामी उपचार गर्छौँ अकुपञ्चरको माध्यमबाट। भनिसकेपछि आजभन्दा करिब 12-15 वर्ष अगाडि 6 महिनामा जम्मा 13 जना पेसेन्ट हेरेको कन्डिसनमा आज हामीले दिनकै लगभग लगभग 300 जना पेसेन्टको हामीले अकुपञ्चरको माध्यमबाट उपचार गरिरहेको छौँ। भनिसकेपछि अहिले मानिसहरूमा अकुपञ्चरप्रतिको विश्वास भनौँ या चेतना चाहिँ आजको 10-15 वर्ष अगाडिभन्दा एकदमै बढेको मैले पाएको छु।
अकुपञ्चर थेरापीबाट माइग्रेनको उपचार गराउँदा 90% माइग्रेन ठिक हुने देखिएको छ। माइग्रेन किन हुन्छ भन्ने कुरा अहिलेसम्म पत्ता लागेको छैन, तर मस्तिष्कभित्रको रगतको सप्लाईमा समस्या आएपछि टाउको दुखाइ हुन्छ। माइग्रेन हुँदा टाउको एउटा भागमा घोचे जस्तो भएर दुख्छ, आँखा धमिलो हुँदै जान्छ र टाउको दुख्न सुरु हुन्छ। हाल नेपालमा माइग्रेनको उपचार बढी हुने अकुपञ्चरबाट नै हो। अकुपञ्चर चिनिया परम्परागत चिकित्सा विधि हो। यसले शरीरमा हुने सकारात्मक र नकारात्मक तत्त्वलाई सन्तुलन गरेर दुखाइ निको बनाउने काम गर्छ। यो विधि अपनाउँदा इन्डोर्फिन हार्मोन रिलिज हुन्छ, जसले प्राकृतिक पेनकिलरको काम गरेको अनुभव बिरामीले गर्छन्। अकुपञ्चरबाट उपचार गर्दा अकुबिन्दुहरूमा ससाना मसिना विशेष प्रकारका विशेषता भएका सियोहरूद्वारा विभिन्न विधि प्रयोग गरी जीवनीय शक्तिलाई सन्तुलन बनाउँछ।
त्यो जीवनीय शक्ति चाहिँ एउटा ब्यालेन्समा मेन्टेन भएर हाम्रो शरीरमा बसेको हुनुपर्छ र यसको एउटा फ्लो हुनुपर्छ, शरीरमा एउटा नेचुरल फ्लो हुनुपर्छ, जसले गर्दाखेरि हाम्रो शरीर चाहिँ तन्दुरुस्त भइराख्ने या चाहिँ एउटा ब्यालेन्स सिस्टममा बसेर चाहिँ हामीलाई रोग लाग्न नदिने भन्ने एउटा चिनिया भनौँ न एउटा विधि छ अथवा एउटा प्रोसेस छ, एउटा थ्योरी छ। र कुनै कारणवश चाहिँ यो मेकानिजममा चाहिँ कुनै प्रब्लम आइदियो भने चाहिँ हामीलाई चाहिँ रोग लाग्न सक्छ भनेर चाइनिज मेडिसिनले भनेको छ।
आकस्मिक उपचारमा आधुनिक उपचारको विकल्प नहोला, तर माइग्रेन जस्ता दीर्घ रोगमा अकुपञ्चर जस्ता वैकल्पिक चिकित्सा नै सहज, सुलभ र प्रभावकारी हुँदै आएका छन्। त्यसैले पनि यस्ता उपचार प्रणालीहरूको उचित प्रवर्धन गर्न आवश्यक छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब sports news.
Sports न्युजका साथमा।
This is the world's #1 best man shampoo. All new Clear Men.
Nepal Premier League NPL को दोस्रो संस्करण आउँदो मङ्सिर 1 गतेदेखि सुरु हुने भएको छ। नेपाल क्रिकेट संघ क्यानका प्रवक्ता छुम्बी लामाले बिहिबार एक विज्ञप्ति जारी गर्दै दोस्रो संस्करणको एनपीएल मङ्सिर 1 गतेदेखि 27 गतेसम्म आयोजना गरिने जानकारी दिएका हुन्। क्यानका अनुसार दोस्रो संस्करणको एनपीएल पनि काठमाडौँको त्रिवी क्रिकेट मैदानमा आयोजना हुनेछ। प्रतियोगिताको खेल तालिका भने केही समयपछि सार्वजनिक गरिने क्यानले जनाएको छ। एनपीएलको दोस्रो संस्करणका लागि साउन 24 गते मिनी अक्सन भएको थियो। त्यसअघि एनपीएलका 8वटै टिमले खेलाडी रिटेन र रिलिज गरेका थिए। एनपीएलमा Sudurpashchim Royals, Karnali Yaks, Lumbini Lions, Pokhara Avengers, Chitwan Rhinos, Kathmandu Gurkhas, Biratnagar Kings र जनकपुर बोल्ट सहभागी हुनेछन्। हरेक टोलीमा कम्तीमा 4 र बढीमा 6 विदेशी खेलाडी आबद्ध गर्न पाउने प्रावधान रहेको छ। एनपीएलको पहिलो संस्करण 2081 मङ्सिर 15 देखि पुस 6 गतेसम्म भएको थियो। एनपीएलको पहिलो सिजनको उपाधि जनकपुर बोल्ट्सले जितेको थियो। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। लिपुलेकबाट सीमा व्यापार खोल्ने भारत चीन सहमति विरुद्ध सत्ता पक्ष र विपक्षी एकमत। नेपालको कृत्रिम दावी भन्दै भारतको अस्वीकार। संकटको डिलमा प्रधानमन्त्रीको दिल्ली भ्रमण।
सम्झौता गर्नुभयो, स्टेटमेन्ट गर्ने भयो, त्यो रद्द गर्नु, त्यसको 9औं दफा रद्द गर्नुहोस् भनेर।
एमाले रोक लगाए पनि रोकिएन विद्या भण्डारीको राजनीतिक सक्रियता। च्यासलले अवरोध गरे पनि एमालेमै रहने उद्घोष। चुनौतीको हेक्का नराखे पार्टी दुर्घटनामा पुग्ने पोखरेलको चेतावनी।
टोपी लगाएर प्रस्तुत हुनेहरू मात्रै संवाहक हुन्छन् भन्ने ठान्ने भुल हुँदैन।
विद्यालय शिक्षा विधेयक संसदीय समितिबाट परिमार्जन सहित पारित। माओवादी केन्द्र रासोपा र राप्रपाले राख्यो फरक मत। निजी विद्यालय सञ्चालकहरू विधेयक विरुद्ध सडकमा। 84को निर्वाचनमा बलियो उपस्थिति रहेको देखाउन चाहेका रासोपा र मधेसवादी दलहरूलाई उपचुनावको चटारो। रासोपालाई काउन्टर दिने गरी बालेन पक्ष पनि चुनावी तयारीमा। र एनपीएलको दोस्रो संस्करण आउँदो मङ्सिर 1 देखि 27 गतेसम्म हुने तय। त्रिवी क्रिकेट मैदानमा हुने प्रतियोगिताको खेल तालिका केही समयपछि सार्वजनिक गरिने। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, युट्युब र एक्समा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, फाइबर र इमेल मार्फत 24 हेल्पडेस्कमा समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।